दबाब दिनेहरूलाई तपाई हामीले अब त्यस्ता दबाब दिनेको पत्ता साफ गर्न तपाई हामी अब एकजुट भएर अगाडि बढ्न जरुरी छ। The dark team सिधाकुरा.com का प्रस्तोता युवराज कडेलज्यूलाई सर्वप्रथम म उच्च सम्मान गर्दछु। हो, पत्रकारिता भनेको यो हो, निडर अनि निष्ठताका साथ उहाँले जुन आवाजहरू उठाउनु भएको छ यसको लागि त म फेरि पनि उहाँलाई सम्मान गर्न चाहन्छु र सम्पूर्ण टिमलाई। हो दर्शकवृन्द, देश विदेशमा छरेर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरूमा म यो अनुरोध गर्दछु, अहिले पछिल्लो समयमा the dark टिमले जुन तरिकाले यी भ्रष्ट दलालहरूको नाङ्गे झार बनाउँदै आउनुभएको छ युवराज कडेलज्यूले, हो उहाँलाई अहिले पछिल्लो समयमा दबाब पनि आइरहेको छ। त्यतिकै यो अवस्थामा तपाईँ हामी जुन जुन ठाउँमा रहे पनि, जसरी रहे तापनि उहाँलाई साथ समर्थन सहयोग चाहिन्छ। त्यसैले गर्दाखेरि हरेक ठाउँबाट आवाज उठाउँ, हरेक ठाउँबाट जुन जुन अवस्थामा छौँ, जसरी बसिरहेका छौँ, हरेक ठाउँबाट आवाज उठाउँ। उहाँलाई दबाब दिनेहरूलाई तपाईँ हामीले अब त्यस्ता दबाब दिनेको पत्ता साफ गर्न तपाईँ हामी अब एकजुट भएर अगाडि बढ्न जरुरी छ। तपाईँहरूलाई थाहा भइसकेको छ विषयवस्तु के हो भनेर, तपाईँहरूलाई थाहा भइसकेको छ विषयवस्तु के हो भनेर। पछिल्लो समयमा उहाँहरूले नाङ्गे झार बनाउँदै आउनुभएको नेपालकै सर्वोच्च अदालतका न्यायाधीश साथै कान्तिपुरका मालिक र अन्नपूर्णका मालिक मिलेर 400 भन्दा बढी मुद्दाहरू डिसमिस गर्नको लागि गोप्य बैठक बसिएको जुन अडियो सार्वजनिक गरिराख्नु भएको छ। अडियो सार्वजनिक गर्ने बित्तिकै प्रेस काउन्सिलले सिधाकुरा.com जो युवराज कडेललाई अल्टिमेटम दिइरहेको थियो कि 24 घन्टाभित्र यो भिडियो डिलिट गर्नुपर्छ भनेर जुन खालको अल्टिमेटम दिँदै गर्दाखेरि युवराज कडेलज्यू सिधाकुरा.com जो the dark टिमले यो डिलिट गरिँदैन भनेर जसरी अगाडि बढिराख्नु भएको छ, सम्मान गर्दछु। हो, यो हो पत्रकारिता। म अझै पनि यति गर्व लागेको छ कि यी यस्ता भ्रष्ट, यी यस्ता दलालहरूलाई अब एका एक पत्ता लगाउँदै ठाउँ ठेगानमा नलाइकन यो देश बन्नेवाला छैन। म आह्वान गर्न चाहन्छु सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, बुवा आमाहरू जहाँ जहाँ रहनुभएको छ, जसरी रहनुभएको छ, अब हामीले युवराज कडेलज्यू साथै the dark टिमलाई साथ समर्थन गर्नुपर्छ, सहयोग गर्नुपर्छ, साथ दिनुपर्छ। यस्ताहरूका अब नाङ्गे झार त तपाईँ हामीले पनि गर्नुपर्छ, किनभने यिनीहरूले यति ठुलो चाहिँ तपाईँ हाम्रो जीवनमाथि यति ठुलो खेलबाड गरिरहेको रहेछ। हेर्नुहोस्, 400-400 वटा मुद्दा यिनीहरूले लुकाउनको लागि करोडौँ करोड चाहिँ यिनीहरूको लेनदेन भरिसकेपछि हेर्नुहोस् त, सर्वोच्च अदालत जस्तो यसरी पैसामा बिक्री हुन्छ भने मेरो देशको के हालत होला, मेरो देशको सिधा सादा जनताको के हालत होला? सोझा साझा जनताहरू कति धेरै मारमा परिरहेका छन्। हो, यस्तै न्यायाधीशहरूले गर्दाखेरि, यस्तै दलालहरूले, यस्तै फटाहरूले गर्दाखेरि, यस्तै देशद्रोहीले गर्दाखेरि आज जनताहरू मारमाथि मारमा परिरहेका छन्। यही कुरालाई सत्य तथ्य जुन प्रमाणसहित सिधाकुरा.com the dark टिमले ल्याउनु भएको छ, युवराज कडेलज्यूले ल्याउनु भएको छ, यसमा तपाईँ हामी सम्पूर्ण नेपालीको लागि यो अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु रहेको छ। यो विषयवस्तुमा उहाँले आवाज उठाउँदै गर्दाखेरि उहाँमाथि दबावहरू आइरहेको बेलामा तपाईँ हामी एकबद्धता हुने कि नहुने, हुनु जरुरी छ। The dark team सिधाकुरा.com परिवारलाई मेरो तर्फबाट पनि सकेसम्म साथ अनि समर्थन छ। नडराउनुहोस्, अगाडि बढिराख्नुहोस्। अब यस्ताका ठाउँको ठाउँ अब यिनीहरूलाई तह लगाउनु तपाईँ हामीले नै हो, तपाईँ हामीले नै हो अब यस्ताहरूलाई तह लगाउने। The dark team सिधाकुरा.com परिवार, युवराज कडेलज्यू अलिकति पनि हलचल नगरिकन निरन्तर अगाडि बढ्नुहोला, निरन्तर अगाडि बढ्नुहोला। म तपाईँहरूको साथ समर्थनमा छु र हरेक ठाउँमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू पनि तपाईँको साथ समर्थनको लागि आवाज उठाइराख्नु भएको छ, हरेक ठाउँबाट उठाइराख्नु भएको छ। निरन्तर अगाडि बढ्नुहोला, तर अझै अलिकति तपाईँहरू सेफमा पनि रहनुहोला। यी यस्ता हत्यारा, यी यस्ता दलालहरूको के भर देश लुटिरहेका छन् यिनीहरूले भने एउटा मान्छे लुट्नलाई त कति समय पनि नलाग्ला, तर तपाईँहरू पनि त्यति लाटा पक्कै हुनुहुन्न। तपाईँहरू पनि सही तरिकाले बलियो भएर यो काम गरिराख्नुहुन्छ। हो, अझै बलियो भएर काम गर्नुहोला। हामी साथ समर्थनमा छौँ, तपाईँहरूको लागि साथ समर्थनमा छौँ। सत्यको पक्षमा सधैँ निडरताका साथ म पनि आवाज उठाउँदै आएको छु, जसले देश र जनताको हितमा काम गर्छ निस्वार्थ रूपमा निडरताका साथ। हो, त्यस्ता व्यक्तिहरूलाई म पनि छाती खोलेर साथ समर्थन गर्दै आएको छु। म तपाईँहरूलाई साथ समर्थन गर्नेछु। यति भन्दै सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू फेरि पनि म एकचोटि अनुरोध गर्दछु कि हामीले जहाँ जहाँ छौँ, जसरी बसिरहेछौँ, साथ समर्थन गरौँ है त। The dark team सिधाकुरा.com परिवारलाई, युवराज कडेलज्यू साथै सम्पूर्ण परिवारलाई साथ समर्थन दिउँ है। यति भन्दै म तपाईँहरूकै समापित साथी सुजन बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।